प्राकृतिक रूपमा राम्रो ठाउँहरू त धेरै छन्, यो विश्व नै सुन्दर छ। ठाउँ यति सुन्दर छ कि यहाँ मान्छेले भोक तिर्खा नै यो ठाउँमा आएपछि मान्छेले बिर्सन्छ। मलाई त व्यक्तिगत रूपमा भन्ने हो भने काठमाडौँबाट नजिकको ठाउँहरूमा मलाई यो ठाउँ जति सुन्दर मलाई कमै अरू ठाउँ लाग्ला। One of the beautiful place nearby Kathmandu.
पल्ट आउँदाखेरि त साह्रै खुसी लाग्यो। हामी बेलायतबाट नेपाल हेर्ने आएकै थियौँ, योपालि यति राम्रो ठाउँ देखियो, खुसी लाग्यो। सुन्दर देश हो, देश यति सुन्दर छ, त्यहीमाथि यति सुन्दर ठाउँ।
बेलायतदेखि आएर यति राम्रो ठाउँ हामी सौभाग्यले आउन पायौँ है।
प्राकृतिक रूपमा राम्रो ठाउँहरू त धेरै छन्, यो विश्व नै सुन्दर छ। समुद्र, हिमाल, पहाड, मरुभूमि, जङ्गल सबै सुन्दरताकै प्रतीकहरू हुन्। प्रकृतिले हामीलाई सुन्दरताकै लागि पृथ्वीमा सुन्दरताको पारख गर्नका लागि, सुन्दरतामा डुब्नका लागि, सुन्दरताको अनुभूति गर्नका लागि नै हामीलाई सृष्टि गरेको हो। मानव आफै पनि, मानव जीवन आफै पनि सुन्दर छ। त्यसमा पनि प्रकृतिको यो जुन मनोरम दृश्य हामी देखिरहेछौँ, यो प्रकृतिको यो छटा, यो मनोरम दृश्य, यो चाहिँ एउटा अतुलनीय सुन्दरताको यो चाहिँ एउटा अनुभूति अहिले मलाई भइरहेछ। यो ठाउँ यहाँहरूलाई थाहै भएको ठाउँ हो। यो दोलखा जिल्लाको खरिढुंगा भन्ने ठाउँ हो यो। र यो खरिढुंगा भन्ने ठाउँ अति नै सुन्दरताको एउटा पराकाष्ठ हो। र यो हामीले जुन देखिरहेछौँ यसको उत्तर पूर्वपट्टि यहाँ गौरीशंकर छोरोल्पा हिमाल छ, यतापट्टि जुगल हिमालहरू छ, यतापट्टि यो मुडे भन्ने बस्ती छ, सानो बजार, र वरिपरि अरू गाउँ बस्तीहरू छन्। यो ठाउँ यति सुन्दर छ कि यहाँ मान्छेले भोक तिर्खा नै यो ठाउँमा आएपछि मान्छेले बिर्सन्छ। मलाई त व्यक्तिगत रूपमा भन्ने हो भने काठमाडौँबाट नजिकको ठाउँहरूमा मलाई यो ठाउँ जति सुन्दर मलाई कमै अरू ठाउँ लाग्ला। One of the beautiful place nearby Kathmandu. त्यसकारण यहाँ चाहिँ अब यो ठाउँको यति सुन्दर भएर पनि अहिलेसम्म यो ठाउँले आफ्नो रौनकता कायम गर्न सकेको छैन। यसको लागि केही प्रयासहरूको जरुरी छ। यो प्रयासको रूपमा अहिले यो ठाउँमा फिल्मी सिटी बनिने एउटा सम्भावना र मैले यसको सम्भावना र यसको एउटा रूपरेखा मैले सुनेको छु। यसमा ज्यादै खुसी लागेको छ। र यसलाई प्रकृतिलाई नबिगारिकन, यसलाई प्रदूषण हुन नदिइकन यसलाई संरक्षण गर्दै यहाँको वन वनस्पति, यहाँको ढुङ्गा माटो, यहाँको प्राकृतिक सौन्दर्य, यहाँको डाँडाकाँडा, यो सबैलाई संरक्षण गरेर यहाँ गर्ने हो भने काठमाडौँबाट यति नजिकै यो एउटा टुरिस्ट डेस्टिनेसन पनि हुन सक्छ र यहाँ फिल्म सुटिङ पनि हुन्छ र यहाँ होटल व्यवसायदेखि लिएर सबै सौन्दर्यताको पराकाष्ठ हेर्नका लागि चाहिँ यहाँ आउन सकिन्छ। र यो ठाउँले मलाई बारम्बार खिचिरहेछ। मलाई आज एउटा कुरा दोहोऱ्याउन मन लागेको छ, त्यो के भने हामी सिरानीमा सुन राखेर नुन खोज्न हिँडिरहेछौँ र यो ठाउँलाई यति डेभलप गर्न सकिन्छ, यति राम्रो बनाउन सकिन्छ र यसबाट धेरै अपर्च्युनिटीहरू, धेरै सम्भावनाहरूलाई हामी एक्सप्लोर गर्न सकिन्छ। र यसको लागि हामीले कुनै पनि राजनैतिक पार्टीहरू, जति पनि राजनैतिक पार्टीहरू छन्, सबैले मतान्तरहरूलाई बिर्सिएर यो ठाउँलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी यो ठाउँलाई एउटा विकासको, एउटा धार्मिक पर्यटनको गन्तव्य स्थल बनाउन सकिन्छ, त्यसमा सबैको दृष्टि पुग्नु चाहिँ मैले जरुरी देख्दछु। सबै पार्टीहरू, सबै समाजसेवीहरू, यहाँको लोकल व्यक्तिहरू, जिल्ला स्थित खरिढुङ्गाको यो स्थलमा उभिएर चारैतिर नजर डुलाउँदाखेरि आज मैले यहाँ प्रकृतिको यति अनुपम दृश्य देखिरहेको छु कि यसको म कल्पना पनि गर्न सक्दिनँ। यहाँबाट हिमाल, पहाड, डाँडाका लेयर लेयर अनि प्रकृतिको मनोरम छटा, वन वनस्पति, यो प्रकृतिले मात्रै अनन्त विगत अनन्त अरबौं वर्ष अगाडि प्रकृतिको सिर्जना, मानिसले यो कल्पना गर्न नसक्ने विषय र प्रकृतिले मात्रै सिर्जना गर्न सक्ने र प्रकृतिको then, यसलाई हामीले संरक्षण गर्न सकेनौँ भने प्रकृतिले नै हामीलाई सराप्नेछन्। अहिले मैले यहाँ देख्दैछु हेर्दैछु यहाँ कतिपय स्थानमा भूक्षय भइरहेछ बा सडक निर्माणको कारणले। सडक निर्माण त हामीलाई चाहिन्छ, त्यो बनाउँदाखेरि पनि निर्माण गर्दाखेरि प्रकृतिलाई संरक्षण गर्ने गरिकन यस्तो अनुपम, यस्तो अद्भुत प्रकृतिलाई हामीले कसरी जोगाउने, यो कुरामा हामीले सदा सजग हुनुपर्छ। र यहाँनिर मैले देखिरहेको छु सबै ठाउँमा प्लास्टिकका बोतलहरू, फोहोरहरू, क्यानहरू फालिरहेछ। यो क्रम बढ्दै गयो भने भोलि यो एउटा प्रदूषणको स्थल पनि बन्न सक्छ, अति प्रदूषित स्थल हुन सक्छ यो। त्यसकारण अहिले सुरुमै यहाँको स्थानीय व्यक्तिहरूले, दोलखावासीहरूले, मुडेवासीहरूले, यो लोकल जुन यो खरिढुंगा छ यसको वरिपरिका गाउँलेहरूले सबैले मिलेर, समाजसेवीहरूले, राजनीतिक कर्मीहरूले, बुद्धिजीवीहरूले, गाउँले सबै दाजुभाइ दिदीबहिनीहरूले यसलाई कसरी संरक्षण गर्ने र यो फोहोरलाई व्यवस्थित गर्नका लागि एउटा अविलम्ब एउटा चाहिँ नि मार्ग निकाल्नुपर्छ। र यो चाहिँ के भने यो फोहोरलाई चाहिँ कलेक्सन गरेर हप्तामा एकचोटि, 15 दिनमा एकचोटि कलेक्सन गर्ने र ठाउँ ठाउँमा बरु कन्टेनरहरू बाटोमा राखिदिने, फोहोर चाहिँ त्यहाँ फाल्ने अवस्थाहरू गर्नु पर्यो। र चाहिँ नि यसलाई चाहिँ नि हामीले त्यहाँनिर देखिरहेको छु फोहोरको डङ्गुर, प्लास्टिकको डङ्गुर त्यहाँनिर देखिरहेको छु, उता तल देखिरहेको छु, बाहिर देखिरहेको छु, यहाँनिर आगो बालेर खरानीहरूको थुप्रो देखिरहेको छु। त्यसकारणले यसलाई, यो प्रकृतिलाई कसरी जोगाउने, यो एउटा पीडा चिन्ताको विषय छ। र यसमा सबै सजग नहुने हो भने यति मनोरम स्थल, यति मनोरम दृश्य भोलि चाहिँ यो खण्डहरमा परिणत हुन सक्छ। अर्थात् यो एउटा इतिहास बन्न सक्छ, विगतमा यस्तो थियो अरे भन्ने एउटा कल्पनाको इतिहास बन्न सक्छ। त्यसकारण म पुनः आग्रह गर्दछु कि यसमा सबैले सतर्कता, सजगता अपनाई यसलाई कसरी संरक्षण गर्ने, यसलाई प्रदूषण र यो वातावरण प्रदूषण र जमिनको प्रदूषण हुनबाट यसलाई कसरी जोगाउने र यसको संरक्षण कसरी गर्ने, यहाँको वनस्पति फ्लोरा फौना, यहाँको ढुङ्गो माटो, यहाँको यो ल्यान्डस्केप, यहाँको यो प्रकृतिको जुन बनावट छ यसलाई कसरी संरक्षण गर्ने, धुपी सल्लाहका रुखहरूलाई कसरी जोगाउने, कसरी अरू बरु वृद्धि गर्ने र यी ढुङ्गा, यहाँको हरेक ढुङ्गाले एउटा बेग्लै, हरेक पत्थरले यहाँ एउटा बेग्लै अर्थ दिइरहेछ, एउटा बेग्लै किसिमको यहाँ परिवेश देख्छु मैले। त्यसकारण म सबैमा आग्रह गर्न चाहन्छु, सबैमा आग्रह गर्न चाहन्छु कि हामीले यसलाई जोगाउनुपर्छ र हामीले यो मातृभूमिको प्रेम, यो हाम्रो जन्मभूमिको प्रेम, यो स्थान, यो ठाउँको प्रेमको लागि हामीले प्रेमको भावना, हामी सबैलाई संरक्षणको भावना हामी सबैमा आउनुपर्छ भन्ने विनम्र निवेदन र आग्रह पनि गर्न चाहन्छु। दोलखा जिल्लाको राजनीतिज्ञहरू जुनसुकै पार्टीको भए पनि, जुनसुकै विचारधाराको भए पनि यो ठाउँलाई सुन्दरतम बनाउनका लागि र यो ठाउँको सम्भावनालाई यहाँका जनताहरूको पक्षमा, विकासको पक्षमा, प्रकृतिको पक्षमा, राष्ट्रको पक्षमा, बहुआयामिक पक्षमा कसरी यसलाई अझ प्रस्फुटित गराउन सकिन्छ, अझ सबै विश्वको अगाडि चिनारी गराउन सकिन्छ, त्यसको लागि चाहिँ सबैको प्रयत्न होस् भन्ने मेरो सादर अनुरोध छ, नमन छ। र म यो धरती मातालाई म पुनः नमन गर्दछु, म सूर्य भगवानलाई पनि प्रार्थना गर्दछु कि यो ठाउँ फलोस् फुलोस्।
त्यो होस् या अरू कुनै राम्रो प्लान्सहरू होस् या डेभलपमेन्टको वर्कहरू होस्।
देखि आएर यति राम्रो ठाउँ हामी सौभाग्यले आउन पायौँ है। भाइ राम, दाजु देबेन्द्र सिटौलाको प्रयासले भनौँ न यहाँ आउन पाइयो। आज असाध्यै खुसी लाग्यो, असाध्यै राम्रो लाग्यो। एउटा सौभाग्य नै भयो हामी यो नेपाल आएको चाहिँ, एउटा कोरोनाबाट मुक्त भएर आएको एउटा देख्न पाइयो, हेर्न पाइयो। यति राम्रो देखेको थिएन काठमाडौँबाट यति नजिकै, साह्रै नै राम्रो लाग्यो, साह्रै खुसी लाग्यो, आज साह्रै आनन्द लाग्यो।
हामी आइरहन्छौँ, एकदम रमाइलो खुसी लागेको छ। कालिन्चोक भगवतीको पनि दर्शन गर्न पाइने र भीमसेनको पनि दर्शन गर्न पाइने सबै कुरा यो ठाउँमा पाइएको छ।